यो प्राइभेट सेक्टर जसले पाइरहेको छ कि छैन त आफूलाई चाहिने दक्ष कामदार भनेर होला, उहाँहरूसँग त हामीले सभापतिज्यू फिटिक्क पनि केही गरेका छैनौँ होइन। किनभने उहाँहरूको बच्चाहरूको भोटिङ कार्ड नभएर होला होइन, कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएको छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त। नेवी सङ्घको, नेपाली कङ्ग्रेस पार्टीको विद्यार्थी सङ्घको खुला 100% खुला भनेको छ होइन। एमाले पार्टीसँग निकट यो के भन्छ अखिलको 40 चाहिँ नि आन्तरिक, 60 खुला भनेको छ। क्रान्तिकारीको चाहिँ मैले बिर्सेँ के हो स्ट्यान्स भनेर, 75 खुला भनेको छ होइन, क्रान्तिकारीको के हो मैले बिर्सेँ।
75 खुल्ला भनेको छ।
सो भनेपछि विद्यार्थीहरूले खोजेको त जति सक्छ म कम्पिट गर्न पाऊँ भन्ने रहेछ। भनेपछि त 60-40 त उहाँहरूसँग कुरा गर्दै नगरे रहेछ पहिलो होइन। अहिले बिएडमा पढिरहेको विद्यार्थीहरू होला अथवा 11-12मा म टिचर बन्छु भन्ने विद्यार्थी होला, छलफल त छँदै छैन। त्यसकारण यो स्टेक होल्डरसँगको यो हाम्रो सानो बच्चाहरूले यो भोट खसाल्न नसक्ने भएकोले मैले चाहिँ उहाँहरूको केही माग राख्न चाहेँ। पहिला जसरी दुर्गम भत्ता मैले दिएँ भनेर मान्य मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन, त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ। त्यसपछि उहाँहरूको पढाइदिने जुन जुन बच्चाहरूको अभिभावकहरूले पढ्नु भएको छैन, यो तपाईँको इआरओको रिपोर्टमा पनि छ, ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ होइन। त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेको छ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो होइन, उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई काममा खटाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ। आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन। यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन। किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो। त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ अब यो यसको सारमा यो भन्छौँ, त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो। धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोकिए बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन, जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्। कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ, त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ।
हामीले ध्यान दिनुपर्ने कुरा स्टेक होल्डर, देशको भविष्य, विद्यार्थीको भविष्य, यी सबै कुरालाई समग्रतामा हामीले ध्यान दिनुपर्छ। कुनै पनि विधेयक निर्माण गर्दा त्यसले मुलुकलाई के दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा स्टेक होल्डरहरू पनि एउटा महत्त्वपूर्ण पार्ट हुन्, त्यसमा शङ्कै छैन। तर मुलुकमा त्यसले पार्ने प्रभावहरूको बारेमा नि हामीले अलिकति राम्ररी त्यसका के के परिणामहरू हुन सक्छन् भनेर पनि सोच्नुपर्ने हुन्छ। हामीलाई अब धेरै छैन, एक दुईवटा बुँदामा हामीले अलिकति छलफल गर्नुपर्ने नै बाँकी रह्यो। हामीले अलिकति कुराकानी अगाडि बढेको छ तर मिटिरहेको छैन। त्यसैले के भने सबै कुरा एउटा सर्वसम्मत रूपमा अगाडि बढिरहेको छ भने केही कुराहरूमा अलिकति डिफ्रेन्सेस कसैले पनि सार्वजनिक रूपमा व्यक्त गर्ने अवस्था नआओस् भन्ने हाम्रो प्रयत्न हो। त्यसैले अलिकति सरकारलाई सत्ता गठबन्धनमा रहेका दलहरूको बिचमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता पर्छ कि भन्ने पनि हामीलाई लाग्यो। अलिकति हामी आफै पनि कतिपय विषयमा अलिकति छलफललाई अलिक विषयमा अलिक गहिरो गरी गएर मात्र यसलाई टुङ्ग्यौँ भन्ने निष्कर्षमा नि पुग्यौँ। त्यस कारणले अहिले केही कुरा मान्य श्यामजीले राख्नुभयो। मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ। खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग पनि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु, अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनुको लागि।
हामीले मूलभूत रूपमा यो विधेयक बनाउँदै गर्दा एउटा मेजर स्टेक होल्डरको रूपमा शिक्षक महासङ्घलाई स्वीकार गरेकै अवस्था हो। शिक्षक आन्दोलनको प्रभाव हाम्रो विधेयकमा नपरेको अवस्था होइन, पर्याप्त मात्रामा परेको छ। सरकारले 9 बुँदे सहमति गरेर शिक्षक आन्दोलनलाई स्थगन गरेको अवस्था र विधेयक 15 गतेभित्रमा ल्याउँछौँ भनेर कागज गरेको अवस्था हो।
अब शिक्षक महासङ्घको यसमा कुनै प्रभावै पर्नु हुँदैन यो विधेयकमा, शिक्षक महासङ्घको कुनै अर्थ नै छैन भन्ने हिसाबले जुन ढङ्गले यहाँ व्याख्या गर्न म तयार छैन। शिक्षक महासङ्घको पर्याप्त प्रभाव परेको छ र कतिपय विषयहरू हामीले शिक्षक महासङ्घका कुराहरूलाई स्वीकार गरेको अवस्था हो यो विधेयकमा। र योभन्दा अगाडि 9वटा 9 बुँदे सहमति गरेर सरकारले त्यो लागू पनि गरेको अवस्था हो। यो यथार्थलाई पहिला मान्य सदस्यहरूलाई म स्वीकार्न यसलाई म निवेदन गर्छु। दोस्रो कुरा भनेको के हो भने विधेयक निर्माण गर्नु भनेको राजनीतिक विषय पनि हो, विशुद्ध प्राविधिक र कानुनी विषय मात्रै होइन। यो केही राजनीतिक पनि हो, केही कानुनी विषय पनि हो र केही प्राविधिक विषय हो। यो यथार्थलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँलाई चाहिँ अस्ति हामीले मूलभूत रूपमा 60-40 आन्तरिक र खुल्लाको विषयलाई लिएर त्यहाँ बहस अड्किँदै गर्दा त्यसलाई माननीय सभापतिज्यूले यसलाई यो विषयलाई लक गर्ने गरी, यो विषयलाई लक गर्ने गरी कुनलाई 60-40 को खुल्ला र आन्तरिकको विषयलाई लक गर्ने, मैले बुझेको है, मैले बुझ्न गल्ती गरेको भएदेखि त्यो म क्षमा याचना गर्छु। मैले बुझेको चाहिँ कुरा त्यो थियो, त्यो विषयलाई लक गर्ने गरी भनेर उहाँले प्रस्ताव गर्नुभयो। हामी सबैले टेबल ठोकेर त्यसलाई समर्थन गऱ्यौँ। ठिक छ, त्यो विषयमा यो 2-4 दिनदेखि हामी सहमतिको प्रयत्नमा रहँदै आयौँ। मेजर स्टेक होल्डरलाई चिडाएर विधेयक ल्याएर मात्रै अर्थ हुन्न भन्ने हिसाबले मेजर स्टेक होल्डरसँग पटक पटकका वार्ता मन्त्रीजीले पनि गर्नुभयो, सभापतिजीले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ। पटक पटकका बसेर छलफल गऱ्यौँ र उहाँहरूलाई 60-40मा सहमति गरायौँ, योभन्दा परतर्फपट्टि जान सकिने अवस्था छैन भनेर। अब अर्को कन्सर्नको विषय, धेरै कन्सर्नका विषयहरू छन् उहाँहरूका, लगभग मलाई लाग्छ 15-16वटा बुँदामा उहाँहरूको कन्सर्नको विषयहरू छन्। अब तर मेजर विषय भनेको दुईटा थिए, एउटा यो विषय र अर्को बढुवाको विषय। अब उहाँहरूले यो दुइटै विषयलाई तोकिए बमोजिम भनेर राखिदिनुहोस् भन्नुभएको थियो। तर एउटा विषय हामीले 60-40मा चाहिँ यो प्रवेश के अरे 60-40मा टुङ्ग्याउँदै गर्दा, उहाँहरूकै सहमतिले नै टुङ्ग्याउँदै गर्दा त्यसपछि मन्त्रीजीसँग म मन्त्रीजीसँग नै बारम्बार कन्ट्याक्टमै थिएँ, कहिलेकाहीँ सभापतिजीसँग पनि कन्ट्याक्ट हुन्थ्यो। कन्ट्याक्टमा चाहिँ हुँदाखेरि कम्तीमा एउटा विषय उनीहरूको पनि मानिदिने, एउटा विषय हाम्रो कुरा पनि समितिको कुरा पनि मान्ने भन्दाखेरि 60-40 उनीहरूले यो विषय मान्ने, बढुवाको विषयमा उनीहरूको कुरा पनि राखिदिने भन्ने विषयमा एक प्रकारको सहमति भएर मैले सभापतिज्यूलाई आग्रह गरेँ, मैले नै आग्रह गरेँ हो अब बैठक राखौँ र नलम्ब्याउँ पनि भन्ने हिसाबले हो। अब यहाँ कुरा के भयो भने हाम्रो परामर्श समितिको बैठकमा अलिकति कुरा अझै पनि परामर्श मलाई जहाँसम्म लाग्छ बाँकी छ, परामर्श टुङ्गिएको अवस्था छैन र राजनीतिक विषय पनि हो यो। हामी सबै आफ्ना दलबाट प्रतिनिधित्व गर्छौँ, कसैलाई आफ्नो दलीय स्वतन्त्रता होला, जे निर्णय गर्दै पनि हुने स्वतन्त्रता पनि होला, तर सबै पार्टीमा त्यो अवस्था हुँदैन, दलको नियन्त्रण हुन्छ दलीय व्यवस्थामा। त्यसले गर्दाखेरि हामीले स्टेक होल्डरसँग पनि थप परामर्श गरेर जसरी 60-40मा अस्ति मनायौँ, 3-4 दिनको ग्याप रहँदाखेरि त यसले त एउटा सकारात्मक वातावरण त निर्माण गर्यो नि त, हामीले भनेकै वातावरणमा ल्यायो नि त भन्दाखेरि अर्को कुरा भनेको चाहिँ के छ भनेदेखि यो त्यसले गर्दाखेरि हामीले चाहिँ यो विषयलाई हामीले अत्यन्त बुझ्न जरुरी छ र अब हामी थप छलफल गरेर फेरि पनि सहमतिको वातावरण अब धेरै बुँदा पनि छैन, एउटा बुँदा छ। अलिकति मेरो कन्सर्न भनेको यो कूटनैतिक नियोगका विद्यालय त हामीले अस्ति टुङ्ग्यायौँ क्यारे होइन, टुङ्ग्याएका छौँ, यसलाई नचलाउने भनेर। अर्को व्यवस्थापन समितिको एउटा बाँकी थियो क्यारे, त्यसमा पनि के गऱ्यौँ पनि त्यो मैले राम्रोसँग बुझ्न पाएको छैन। व्यवस्थापन समिति सङ्घ बनाउने भनेर समितिले उपसमितिले ल्यायो। अब त्यो के गरेका छौँ त्यो विषयमा मलाई के लेख्यौँ हामीले थाहा भएन। अब यो बाहेक अब जसरी मिलाउन पर्छ मिलाउँ, अलिकता थप समय चाहिँ यो विषयलाई चाहिँ राख्नको लागि मैले आग्रह गरेँ।